विधेयकको विषयमा त कुरा आइसकेको छ, यसलाई चाँडै अगाडि बढाउने र टुङ्गो लगाउने विषयमा हामी सबै सक्रिय हुनुपर्छ। जहाँसम्म समग्र अर्थतन्त्रको विषयमा यहाँ प्रस्तुति भएको छ, अर्थमन्त्रीज्यूले पछि फेरि त्यसमा थप प्रकाश पार्नु नै हुनेछ। केही विषयवस्तुप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। अब जहाँसम्म मौद्रिक नीतिको सवाल छ, मौद्रिक नीतिको कुरा गर्दा यो कहिले अत्यन्त लचक, चाहिने भन्दा ज्यादा लचक हुने र कहिले चाहिने भन्दा बढी टाइट हुने, कसिलो हुने, यो समस्याबाट हाम्रो मोनेटरी पोलिसी प्रभावित छ, जसले गर्दाखेरि अर्थतन्त्रमा अप्स एन्ड डाउन जुन मोनेटरी पोलिसी मौद्रिक नीतिले प्रभाव पार्ने तहसम्म समस्याहरू बेला बखत देखिँदै आएको छ। यो पछिल्लो समयमा पनि धेरै खुकुलो मौद्रिक नीति ल्याउँदाखेरि अत्याधिक कर्जा प्रवाह भयो। अत्याधिक कर्जा प्रवाह हुँदाखेरि त्यो सही ढङ्गबाट परिणाम आउने क्षेत्रमा त्यो खर्च भएन, जसको कारणले अहिले धेरै ऋणीहरूले ऋण फिर्ता गर्न नसकेको अवस्था हो। धेरै कर्जा प्रवाह भयो। त्यसपछि त्यसलाई फेरि करेक्सन गर्नको लागि अत्यन्त कसिलो मौद्रिक नीति ल्याइयो। त्यसले गर्दा फेरि त्यो रिपेमेन्टमा थप समस्या आयो। त्यसकारण मौद्रिक नीति सञ्चालन गर्दा अत्यन्त सन्तुलित भएर सञ्चालन गरेन भनेदेखि तात्कालिक रूपमा त्यसबाट हामी कहिले एकदम उत्साहित हुन सक्छौँ, कहिले निरुत्साहित हुन सक्छौँ, तर लङ टर्ममा त्यसले चाहिँ फाइदा गर्दैन। यद्यपि यो विषय राष्ट्र ब्याङ्कको विषय हो, मूलत स्वतन्त्र रूपमा काम गर्न दिएको नै अवस्था हो। सामान्यतया कति अर्थ मन्त्रालयबाट को कुरा सुन्ने या नसुन्ने भन्ने विषय फेरि त्यो राष्ट्र ब्याङ्कको गभर्नरमा र त्यो बोर्डमा निर्भर गर्छ। कहिले सुनेको अवस्था हुन्छ, कहिले नसुनेको अवस्था हुन्छ। म अर्थमन्त्री हुँदाखेरि धेरै प्रयासपछि मौद्रिक नीति पहिला धेरै टाइट गर्नुभयो, के अरे खुकुलो गर्नुभयो, फेरि पछि धेरै टाइट भयो। त्यसलाई अलिकति खुकुलो गरेर सन्तुलित गर्नुपर्छ भन्ने कुरा हामीले राखेपछि धेरै पछि अलिकति खुकुलो भएर अर्थतन्त्रले केही लय पक्रिन कोसिस गर्यो। सेयर मार्केट पनि 1800 ठाउँमा म हुँदामा करिब 2200सम्म त्यो पुगेको अवस्था हो, फेरि त्यो तलमाथि भइरहेको स्थिति थियो। अहिले जुन मौद्रिक नीति आएको छ, अवश्य पनि हाम्रो अर्थमन्त्री विष्णु पौडेलजीको उपस्थितिले सायद भन्छन् नि, अब ट्युनिङ मिलेको छ भन्छन् बजारमा, त्यसले सायद अहिले चाहिँ निकै यसमा खुकुलो गर्नु, यो अलि पहिल्यै खुकुलो गरे भए अर्थतन्त्रमा धेरै अलिकति। यद्यपि म यहाँ मौद्रिक नीतिमा आएका सबै कुरा चाहिँ सबै चाहिँ ठिक थिए म भनिरहेको छैन, त्यसमा कतिपय कुराहरू गर्नुपर्ने थियो, त्यो ठिक भएको छ। कतिपय कुरा अरू कुरा गर्नुपर्ने थियो, तर चाहिँ ती कुराहरू नआएर केही कुराहरू आएको छ। त्यसमा म धेरै चर्चा गर्न चाहन्न। कुनै बेला हामीले राष्ट्र ब्याङ्कका गभर्नरजीलाई यहाँ बोलाएर पनि हामी छलफल गरौँला, किनभने प्रत्यक्ष रूपमा उहाँसँग अझ प्रत्यक्ष रूपमा समग्रमा अर्थ मन्त्रालय र सरकारको सरोकारको विषय त हुँदै हो, तर पनि अझ माइन्युटली।
उहाँसँग छलफल हामी गर्न सक्छौँ। तर एक दुईटा कुरामा हामी गम्भीर हुनुपर्छ। त्यो के हो भने अहिले जसरी दुईटा कुराले अहिले चाहिँ यो उत्साह बढाएको छ। एउटा कुरा अब यो पछिल्लो समयमा नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेको छ, त्यसले अवश्य अब चाहिँ यसले चाहिँ सरकारको स्थायित्व हुन्छ र ठिक ठाउँमा अर्थतन्त्र बढ्छ भन्ने कुराले आत्मविश्वास जगाएको छ एउटा भने, दोस्रो राष्ट्र बैङ्कले यो पछिल्लो समयमा थप खुकुलो गरेपछि त्यसले पनि मद्दत गरेको छ। त्यसले खास गरेर अहिले सेयर मार्केट चाहिँ निरन्तर माथि उठेर 2700 पुगेको अवस्था छ। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामी कसस हुन जरुरी छ। यो हाम्रो जति पनि लिस्टेड कम्पनीहरू छ, त्यो कम्पनीको स्ट्रेन्थ अनुसार त्यसको बढ्या छ भन्दा त्यो अनुसार बढ्या छैन। यसको मतलब के हुन्छ? यसको मतलब के हुन्छ भने पछिल्लो समयमा जसले अब त्यो बढ्या बढाइ गर्छ भनेर लगानी गर्ने आम लगानीकर्ताको पुँजी फस्ने खतरा चाहिँ बढेर जान्छ। त्यो स्वाभाविक रूपमा जुन चाहिँ मोनिटरी पोलिसीले र जुन आत्मविश्वास समग्रमा यो सरकारको स्थायित्वको कारणले जुन उत्साह थपेको हदसम्म त्यसमा चाहिँ सकारात्मक रूपमा त्यो बढ्नु उपयुक्त हो। तर जुन कम्पनीको त्यो स्ट्रेन्थ नै छैन तर अस्वाभाविक रूपमा त्यसको बढिरहेछ, त्यसमा धेरै केही चलखेल गर्न सक्ने त्यसको चाहिँ इन्साइडर ट्रेडिङ पनि भन्छ, एउटा त्यहाँभित्रकै सूचनाहरू लिएर त्यसमा त हामीले छानबिन पनि सुरु गरेका छौँ। म अर्थमन्त्रीज्यूलाई यस बारेमा पनि ध्यान आकर्षण गर्न चाहन्छु कि त्यस हिसाबले आर्टिफिसियल नक्कली किसिमबाट त्यसको चाहिँ कम्पनीको स्ट्रेन्थ खासै केही पनि छैन, अत्यन्त कमजोर छ, तर त्यसको सेयर बढेर डबल भन्दा पनि बढी भइराखेको छ। त्यो भनेको के हो भने त्यो लगानीकर्ता जुन पछिल्लो समय त बढ्या बढे हुन्छ उसलाई थाहा पनि छैन, त्यो के अरे कम्पनीको केही स्ट्रेन्थ पनि थाहा छैन, बढ्या छ भनेपछि यसमा अझ लगानी गरौँ अझ बढ्ला फाइदा होला भनेर। अनि जसले चाहिँ रणनैतिक रूपमा त्यहाँ लगानी गरेको छ उसले ऐन मौकामा चाहिँ विथड्र गर्छ, अनि साधारण जुन लगानीकर्ताहरू छन् उनीहरू चाहिँ फस्छ। त्यस हुनाले अहिले जसरी चाहिँ बुलिस ट्रेन्डमा यो सेयर मार्केट बढिरहेछ त्यसका प्रति म गम्भीर भएर म जुन लगानीकर्ताहरूलाई पनि हेर्न म चाहिँ अनुरोध गर्न चाहन्छु, कुन कम्पनीको स्ट्रेन्थ के हो, त्यसमा चाहिँ थप लगानी गर्ने औचित्य छ, त्यो सस्टेन गर्छ, दिगो हुन्छ या हुँदैन, त्यसको आधारमा गरिएन भने जुन पहिलो समयमा धेरैले चाहिँ ठुलो लगानी गरेर पछिल्लो समय चाटाबाटाले त पहिला नै जुन बेला अब यहाँभन्दा जाँदैन भने स्वाटो गरिहाले, अरू अरू चाहिँ फसे, त्यस्तो चाहिँ अवस्था नआओस्। त्यसकारण यसका प्रति अर्थ मन्त्रालयको राष्ट्र बैङ्कको पनि गम्भीर निगरानी हुनुपर्छ र त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ अरू खाले म्यानिपुलेसन नेप्सेमा चाहिँ हुने अवस्थालाई चाहिँ पुरै रोक्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि कुनै पनि कम्पनीको स्ट्रेन्थ बिना, आधार बिना त्यो बढ्ने भनेको त्यो चाहिँ क्र्यास गर्ने कुरा हो र लगानीकर्ताहरूको लगानी चाहिँ जोखिममा पर्ने कुरा हो। जसको स्ट्रेन्थ छ, स्ट्रेन्थ अनुसार त्यो लगानी बढ्दै गयो भने फेरि त्यसले थप त्यसलाई चाहिँ एक्सपान्सन गर्छ, अनिखेर चाहिँ त्यसले एउटा परिणाम दिन्छ। तर त्यसको चाहिँ एक्सपान्सन गर्ने कुनै आधार छैन, त्यसको स्ट्रेन्थ छैन, आधार छैन, त्यो बिना बढिरहेछ भने त्यसका प्रति चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ र यसको चाहिँ नियमनकारी निकायहरू चाहिँ अत्यन्त केयरफुल हुनुपर्छ भन्ने मलाई लाग्छ। अब सँगसँगै यो चेक बाउन्सको विषय हुन्छ। जस्तो व्यवसायी, निर्माण व्यवसायीलाई चेक बाउन्स भयो भने तत्कालै त्यो कालो सूचीमा नपर्ने कुरा त्यो ठिक छ, तर निर्माण व्यवसायीले अरूलाई त्यस्तै चेक दिएको छ, त्यसको चाहिँ फेरि चाहिँ बाउन्स भने उसले चाहिँ के हुने, उसको चाहिँ के हुने, त्यसमा पनि यो चेक बाउन्सको विषयमा पनि एकरूपता, एउटालाई सुविधा अब त्यसले नै फेरि निर्माण व्यवसायीले अरूलाई चाहिँ चेक दिएको छ, त्यो बाउन्स भएको छ भने ऊ चाहिँ फेरि ऊ पनि कुनै व्यवसायीहरू होला अथवा केही होला, उसलाई चाहिँ हुने कुरा जस्ता कुराहरू मैले खालि एउटा उदाहरणको रूपमा यो चाहिँ भन्न खोजेको। त्यसकारण यस विषयमा पनि गम्भीरता होस् भन्ने मलाई लाग्छ। र मोनिटरी पोलिसीले एउटा स्थिर, कन्सिस्टेन्ट र समग्र अर्थतन्त्रलाई त्यसलाई चाहिँ मद्दत गर्ने, निजी क्षेत्रलाई चलायमान गराउने, तर चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ एउटा चाहिँ आर्टिफिसियल परिस्थिति सिर्जना नहुनेतर्फ पनि गम्भीर हुनुपर्छ मोनिटरी अथोरिटी भन्ने मलाई लाग्छ। र अर्को विषय जुन चाहिँ ब्याङ्क रेट र पोलिसी रेट राष्ट्र बैङ्कले चाहिँ घटाएको छ, तर त्यो के लेन्डिङ रेटमा रिफ्लेक्ट गरिरहेछ? छैन। र यसै चाहिँ ब्याङ्कमा तरलता छ भनेपछि जबसम्म हामीले चाहिँ ब्याङ्क रेट तलमाथि गर्ने कुरा, पोलिसी रेट तलमाथि गर्ने कुरा जुन राष्ट्र ब्याङ्कले गर्छ, त्यसलाई चाहिँ ब्याङ्कले जुन आम लगानीकर्तालाई या ऋणीहरूलाई चाहिँ ऋण दिन्छ, ब्याज दरमा त्यो रिफ्लेक्ट हुनु पर्यो। तपाईँले चाहिँ अहिले चाहिँ फेरि ब्याङ्क रेट र चाहिँ पोलिसी रेट घटाइएको छ, तर त्यो चाहिँ पोलिसी रेट र ब्याङ्क रेट चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ घटाउने, तर ब्याङ्कहरूले चाहिँ ऋण दिनेहरूलाई चाहिँ नघटाउने हो भने त त्यसको चाहिँ बेनिफिसियरी को मात्रै हुने भयो भने ब्याङ्क मात्रै हुने भयो। जस्तो इन्डिया र बङ्गलादेशमा उनीहरूले चाहिँ जस्तो राष्ट्र ब्याङ्कले जुन चाहिँ राष्ट्र ब्याङ्कसँग लिन्छ त्यसको रेट घटाउँदाखेरि स्वतः त्यही रेसियोमा ब्याङ्कहरूले चाहिँ ऋणीहरूलाई चाहिँ दिने ऋणको ब्याज दरमा घटाउँछ। बङ्गलादेश इन्डियामा त्यो हुन्छ। त्यो पद्धति मलाई लाग्छ नेपालमा पनि त्यो सुरुवात गर्नुपर्छ, होइन भने त्यसको प्रभाव चाहिँ ऋण लिनेले चाहिँ प्राप्त नगर्ने हो भने त त्यसको अर्थ भएन। यो विषय पनि अर्को एउटा महत्त्वपूर्ण विषय हो र यो अर्थमन्त्री र अर्थ मन्त्रालयले यो चाहिँ राष्ट्र ब्याङ्कसँग छलफल गर्दा यो विषयलाई पनि गम्भीरताका साथ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को अब यहीसँग जोडिएको यद्यपि सहकारी संस्थाहरू राष्ट्र ब्याङ्कको नियमनमा छैन, त्यसै हुनाले छुट्टै नियामक निकायको आवश्यकता छ भनेर त्यो अघिल्लो बजेटमा पनि यो बजेटमा पनि यो आएको छ। यसलाई चाँडोभन्दा चाँडो नियामक निकाय हामीले बनाउन जरुरी छ, होइन भने खरबौँको जुन चाहिँ सहकारी मार्फत लगानी भएको छ त्यो लगानीमा यो दुरुपयोग गर्ने केही टाठाबाठाहरूले त्यहाँ प्रवेश गरेर सहकारीमा प्रवेश गरेर त्यो दुरुपयोग गर्ने ट्रेन्डलाई चाहिँ कम गर्न चाहिँ गाह्रो हुन्छ। त्यसलाई चाँडै नै नियामक निकाय बनाउनेतर्फ पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब तर यो मौद्रिक नीतिले अहिले चाहिँ जे जस्तो त्यसका केही सकारात्मक कुराहरू, केही चाहिँ अझ त्यसलाई सुधार गर्नुपर्ने कुराहरू, केही चाहिँ ती आवश्यक थिए थिएनन् बहसका विषयहरू, जे भए पनि यसले चाहिँ अहिले चाहिँ सकारात्मक गरेको छ भनेर जुन चाहिँ बजारमा आएको छ त्यसले चाहिँ प्रभाव पार्ने हदसम्म त निजी क्षेत्रलाई अझ त्यसको चाहिँ प्रभाव सेयर मार्केटमा पनि त्यो कति चाहिँ त्यो यो चाहिँ के छ भने दिगो हुन्छ, त्यो हेर्नै बाँकी छ। It's premature. अहिले अलिकति सेयर मार्केट बढेको छ भनेर समग्रमा त्यो चाहिँ स्ट्रेन्थ कायम रहन्छ रहँदैन भन्ने हेर्नै बाँकी छ। तर मोनिटरी पोलिसीको अरू जुन चाहिँ लेन्डिङ रेट पोलिसी रेटमा चाहिँ ब्याङ्क रेटमा घटाएको छ त्यसको प्रभाव ऋण प्रभावमा अझ देख्नै बाँकी छ। तर चाहिँ जुन अलि आत्मविश्वास बढेको छ यसले चाहिँ सकारात्मक नै प्रभाव पार्छ भन्ने चाहिँ हामीलाई लागेको छ सरकारको अहिलेको कम्पोजिसनले गर्दाखेरि पनि। तर अब महत्त्वपूर्ण कुरा जुन अर्थ मन्त्रालयलाई मोनिटरी अथोरिटीमा बस्नेहरूले बेला मौकामा भन्ने कुरा, हामीले चाहिँ मौद्रिक नीतिको कुरा गर्दा what about fiscal policy, यो वित्तको चाहिँ के भइरहेछ, त्यसबाट पो यो समस्या आएको छ त भन्ने प्रश्न चाहिँ पटक पटक उठ्ने गर्छ।
त्यो भनेको समग्रमा बजेट र त्योसँग जोडिएका जति पनि सरकारले चाहिँ कार्यक्रम र नीति ल्याउँछ त्यो नै हो। अब आएर चाहिँ यो बजेटको कुरा गर्दा चाहिँ वित्त नीतिको कुरा गर्दा, फिस्कल पोलिसीको कुरा गर्दा जुन बजेट आयो त्यसले चाहिँ जुन चाहिँ हिजो हामीले एउटा कार्यविधि बनाएर 3 करोडभन्दा तलको लगानी हामी गर्दैनौँ, केन्द्र सरकारले गर्दैन, प्रदेशले 1 करोडभन्दा तलको चाहिँ गर्दैन, पुँजीगत खर्च गर्दैन भनेको कार्यविधि क्याबिनेटबाट पास गरेर त्यो अब त्यो के हुन्छ? अहिले त बजेटमा तपाईँको सहरी विकासमा मात्रै 7,500 आयोजनाहरू प्लस आयोजनाहरू छन्, भौतिकको पनि छ, त्यस्तै छन्। त्यस्तै गरेर संस्कृति मन्त्रालय जति पनि विकासमा जोडिएको मन्त्रालयहरूको पनि त्यस्तै छ। अनगिनित जसको कुनै प्रभाव स्थानीय तहमा त्यो जहाँ चाहिँ खर्च हुने हो त्यहाँ चाहिँ पर्नेवाला छैन, त्यो बालुवामा पानी हाले जस्तै हो। अब यसमा त्यसमा सुधार गर्नेतर्फ हामी विचार गर्न सक्छौँ कि सक्दैनौँ? त्यसलाई एउटा चाहिँ कङ्क्रिट परिणाम आउने किसिमबाट पुँजीगत जुन अब यसै चाहिँ सानो साइज छ हाम्रो पुँजीगत खर्चको र त्यो पनि पुरै खर्च नभएको अवस्था छ भनेदेखि जति हामी पुँजीगत खर्चको प्रभावकारिता बढाउनको लागि हामीले यस्तै एज युजुअल पारालाई हामीले चाहिँ कायम राख्ने कि यसमा चाहिँ सुधार गर्ने होइन भने त यो वर्ष त यत्तिकै जतिसुकै विष्णुजीले यसो गर्छु उसो गर्छु भने पनि जुन चाहिँ बजेट विनियोजन भएको छ त्यसको खर्चको खर्च होला, तर खर्च चाहिँ खर्चको चाहिँ प्रभाव देखिँदैन, फिल्डमा त्यसको नतिजा आउँदैन। त्यस कारणले नतिजा ल्याउनको लागि जुन चाहिँ अनुशासनमा लानुको विकल्प छैन। पुँजीगत खर्च यसै पनि ऋणको हाम्रो चाहिँ साइज बढ्दै गएको छ, वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋणले चाहिँ फड्को मारिरहेको छ। त्यो गर्दाखेरि हामीले चाहिँ ब्याङ्कहरूबाट लिएको ऋण खर्च गरेर जुन चाहिँ हामी पुँजीगत खर्च या अन्य खर्च गरिराखेका छौँ त्यसको चाहिँ यथेष्ट प्रभाव हुनुको सट्टा नगन्य प्रभाव अथवा नेगेटिभ प्रभाव पर्ने हो भने त अनि जुन हामी आर्थिक वृद्धि दर सालाखाला 4% समथिङमा मात्रै वर्षौँदेखि चाहिँ त्यसकै तलमाथि भइरहेछ, केही अलि माथि भयो होला केही तल भयो होला, सालाखाला त्यही नै भइरहेछ भनेदेखि त्योभन्दा माथि हामी कसरी चाहिँ जान सक्छौँ? त्यसकारण पुँजीगत खर्चको चाहिँ प्रभावलाई जुन चाहिँ कमसेकम अब अझै 25-30% लगानी सरकारी क्षेत्रबाट चाहिँ हुन्छ भनेपछि त्यो लगानीको प्रभाव पनि हामीले चाहिँ बढाउनु पर्यो। त्यो लगानीबाट हुने अझ निजी क्षेत्रमा जुन स्प्रेड हुन्छ त्यसको प्रभाव पनि बढाउने हो भने यसमा हामीले चाहिँ कसरी यसलाई चाहिँ करेक्सन गर्ने भन्ने विषयमा पनि मलाई लाग्छ सरकारले गम्भीर ध्यान दिनुपर्छ। यो अर्थमन्त्रीज्यूको पहलमा प्रधानमन्त्री समग्र चाहिँ सरकारले यसलाई यो बजेटलाई चाहिँ करेक्सनको बाटोमा कसरी लाने त्यतातर्फ चाहिँ गम्भीर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण यो 3 करोडको जुन थ्रेसहोल्ड थियो त्यसलाई कसरी चाहिँ फेरि रिइस्टाब्लिस गर्न सकिन्छ अथवा चाहिँ 3 करोडको ठाउँमा अर्को करोड पनि हुनसक्छ, 4 करोड 5 करोड या कुन हदसम्म हामीले यसलाई चाहिँ सुधार गर्न सकिन्छ। त्यो भयो भने कङ्क्रिट त्यहाँ रिजल्ट पनि देखिन्छ, काम पनि हामी 100% सम्पन्न गराउन पनि थोरै आयोजना भएपछि त्यहाँ म्यान पावरलाई चाहिँ केन्द्रित गर्न, हाम्रो चाहिँ सरकारी म्यान पावरलाई चाहिँ केन्द्रित गर्न र यो रिजल्ट त ल्याउनुपर्छ भनेर केन्द्रित पनि हामी चाहिँ गर्न सक्छौँ र त्यसको चाहिँ दुरुपयोग पनि हामी चाहिँ हटाउन सक्छौँ भन्ने मलाई लाग्छ। अर्को अब मैले ऋणको बारेमा अब मेरो धेरै छैन, ऋणको बारेमा पनि हामीले चाहिँ एकदम रिथिङ्क गर्न चाहिँ जरुरी छ। वैदेशिक ऋणको बारेमा पनि मैले त यो मल्टिल्याटरल एजेन्सी बाइल्याटरलवालाहरूसँग पनि हामीले जुन चाहिँ तरिकाबाट हामीले ऋण हिजो लिइराखेका थियौँ अब त्यो किसिमबाट हामी चाहिँ लिँदैनौँ। त्यसको प्रभावकारिता हाम्रो आवश्यकता अनुकूल छ कि छैन, हाम्रो प्राथमिकता अनुकूल छ कि छैन। कतिपय अवस्थामा त वर्ल्ड ब्याङ्क एडिबीसम्म पनि उहाँहरूले चाहिँ फाइनल मन्त्रीज्यू आज सही गर्ने मात्रै अब त यहाँ आइसक्यो, यहाँ आएर पनि कसरी चाहिँ फर्काउने, अब धेरै काम भइसक्यो।
भन्ने कुरा आयो। तर चाहिँ यसमा चाहिँ सुरुदेखि नै गृह कार्य गरेर हामीले चाहिँ करेक्सन गर्नुपर्ने ठाउँ करेक्सन गर्नु जरुरी छ। मैले एउटा दुईटामा त हामीले करेक्सन नै गरेँ, यसरी चाहिँ हुँदैन कि सुरुदेखि नै हामीले चाहिँ यसमा चाहिँ समावेश हुनुपर्छ र हाम्रो प्रायोरिटीसँग तपाईँहरूको प्रायोरिटी मिल्ने हदसम्म मात्रै हामी चाहिँ ऋण लिन्छौँ। तपाईँहरूले आफ्नो एउटा प्रायोरिटी तय गर्नुभयो होला, नेपाललाई यो यो सेक्टरमा यसरी दिन्छौँ भनेर, तर हाम्रो प्रायोरिटीसँग त्यो मिल्दैन भने त्यस किसिमबाट लिँदैन। त्यस्तै गरेर बाइल्याटरल ऋणमा हामीले अब चाहिँ पुराना शर्तहरूमा, पुराना कन्डिसनका आधारमा हामीले चाहिँ ऋण लिने कुरालाई चाहिँ अब चाहिँ हामी फलो गर्नु हुँदैन। यद्यपि अघि हाम्रो मेटमणिजीले यो 42%सम्मको यो मेटमणिजीले उठायो नि त, कति चाहिँ उपयुक्त हो भन्ने कुरा चाहिँ जुन उठ्या छ, यद्यपि यो धेरै कतिपय देशको तुलनामा धेरै होइन, तर यो जसरी हामीले खर्च गरिरहेछौँ त्यस किसिमबाट ऋण लिने हो भने चाहिँ यो बढ्दै जानु चाहिँ खतरनाक हो। अरूले चाहिँ बढी ऋण लिएर पनि ठिक ठाउँमा खर्च गरे होला, हामीले ठिक ठाउँमा त्यो ऋण लिएर खर्च गर्न सकेका छैनौँ। त्यो कुरालाई हामीले स्वीकार गरेर हामीले अब चाहिँ ऋण लिँदाखेरि अत्यन्त चनाखो भएर त्यसको उपादेयता, त्यसको चाहिँ हाम्रो प्राथमिकतामा मिल्छ कि मिल्दैन र बढीभन्दा बढी जनसङ्ख्यालाई यसले चाहिँ प्रभाव दिन सक्छ कि सक्दैन, त्यस किसिमबाट हामीले चाहिँ हेर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण समग्रमा मैले भन्नुपर्दा मोनेटरी पोलिसी र फिस्कल पोलिसीलाई हामीले अत्यन्त सन्तुलित ढङ्गबाट र दीर्घकालीन एउटा टार्गेट राखेर हामीले परिचालन गर्न सक्यौँ भने हामीले त्यो आर्थिक विकासमा फड्को मार्न सक्छौँ। यो हाम्रो लागि अहिले जुन चाहिँ सरकार बन्या छ यो चाहिँ अवसर हो। यो अवसरलाई साँचो मानेमा अवसरमा बदल्ने चुनौती हाम्रो अगाडि छ। यो अवसरलाई हामीले चाहिँ गुमाउनु हुँदैन। त्यसकारण चाहिँ हाम्रो फिस्कल स्पेसमा बजेटरी सिस्टमलाई चाहिँ सुधार गर्ने कुरालाई चाहिँ अत्यन्त कडाइका साथ हामी जथाभावी खर्च गर्दैनौँ, अन्नेसेसरी खर्च गर्दैनौँ र हामी जहाँ खर्च गर्छौँ त्यसको चाहिँ प्रभाव देखिने गरेर मात्रै खर्च गर्छौँ भन्ने मान्यतालाई कोर प्रिन्सिपल। हामी चाहिँ अब तथाकथित पपुलिस्ट हुने हामीलाई कुनै चाहिँ लग्जरी या सुविधा छैन भन्ने मलाई लाग्छ। एउटा सरकारको चाहिँ महत्त्वपूर्ण पार्टनर पार्टीको सदस्यको नाताले नै, अर्थ समितिको सदस्यको नाताले पनि म यो कुरा यहाँ राख्न चाहन्छु। एउटा चाहिँ अनुशासनमा लानै पर्छ। हाम्रो चाहिँ यो खर्च व्यवस्थापनलाई अनुशासनमा लग्यो भने मात्रै प्रभाव देखिन्छ, आर्थिक विकासको प्रभाव देखिन्छ र त्यसले चाहिँ दूरगामी प्रभाव पर्छ भन्ने मलाई लाग्छ। अरू तमाम करका विषयमा, अरू विषयमा धेरै छलफल गर्ने विषयहरू छन्, सबै विषयमा अहिले म चाहिँ प्रवेश गर्न चाहन्न। यो अवसर दिनुभएकोमा सभापतिज्यूलाई चाहिँ धन्यवाद दिन्छु। धन्यवाद।